हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आजसम्म पुरा रेडी भइसकेको छ। बिहानै बिहानै यता बिहानै कहाँ जानेको रेडी हो भन्यो भने चाहिँ नि आज चाहिँ विशेष गरी हाम्रो चाहिँ नि कान्छी नन्दको चाहिँ नि गुन्यो चोलो प्लस घरमा चाहिँ नि पूजा छ साथीहरू। त्यही भएर गुन्यो चोलोमा पूजा पनि एकैचोटि भएर त्यही साइडमा चाहिँ नि पूजाकै साइडमा पनि कान्छी नन्दको पनि गुन्यो चोलो गरिदिने यसरी कार्यक्रम गरिदिनु भएको छ आन्टीले। त्यही भएर चाहिँ हामी चाहिँ नि आन्टीकोमा उहाँ जान थालेको। हजुरलाई पनि सायद अब हामीहरूको मेरो यहीँ नजिकै भइराखेको बेलामा चाहिँ हजुरहरूले मेरो भ्लगमा चाहिँ कति देख्नुहुन्थ्यो होला होइन बोजूलाई पनि। अब बोजू त यहाँ हाम्रोमा हुनुहुन्न अहिले, अहिले त बोजू त फेरि कान्छी आन्टीकोमा जानुभएको गरेको छ। यस्तो सर्दी लागेको गरेको छ, यति सर्दी लागेको छ, सर्दीले कहिले निको भएन ओरेन, छोड्दै छोडेन क्या साथीहरू। अनि त्यही भएर अब बोजूलाई पनि भेट्नेछौँ हामीहरू। कान्छी काकीकोमा गएर बस्नुभएको रहेको छ, उतै हुनुहुन्छ ओर्छ। अहिले त यहाँ अब हाम्रोमा थियो, सायद हाम्रोमा हुनुहुन्थ्यो, बसिरहनु भएको थियो बोजू। अहिले चाहिँ उता कान्छी काकीकोमा गएर बस्नुभएको रहेको छ। अनि हजुरहरूलाई बोजूलाई पनि म देखाउने छु। साथसाथै मेरो कान्छी नन्दको गुन्ने चुलो प्लस पूजा पनि हुनेछ आजको दिनमा। त्यही भएर म अब उता जान्छु। त्यही भएर उता गइसकेपछि हजुरहरूलाई पनि भेट्नेछु साथीहरू। उयो पुगेपछि हजुरलाई देखाउनेछु के कस्तो हुन्छ गर्छ। किप वाचिङ साथीहरू। अहिलेसम्म लाइक गर्नुभएको छैन भने like, comment, subscribe अनि सेयर पनि गरिदिनु होला। उयो पुगेपछि भेटौँ ल, बाई बाई। ल साथीहरू, फाइनली है यहाँ बोजू भएर नै आइपुग्यो हामी। ल डगरे बोजू।
ल धन्यवाद आइभाती चिरञ्जीवी सातसम्म जस्तै आयु दियोस् भगवान्ले। मेरो नातिनीहरूलाई भगवान्।
यी हेर्नु न हाम्रो बोजू। आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति महिनापछि बोजू र नातिनी बुहारीको भेट भयो त बोजू?
मलाई त्यो त थाहा छैन नानी, के गर्नु।
दसैँदेखि होइन त? दसैँदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 4 महिनापछि, 5 महिनापछि। ल सायद साथी हजुर।
फोनमा त बोलिरहेको छ नि।
म जे होइन सेतो भएर न। ए यहाँ बोजूसँग यसो भेटघाट यसो भ्लग गर्दै हो नि त।
उसको त फेरि
सुरु भइहाल्छ नि। मेरो यहाँ काकी, कान्छी काकी हुनुहुन्छ। ल काकी, अब म चिया खान थालेँ।
ल ल ल।
यसो चिया खानु मन लाग्यो, यसो घाँटी टप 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 भइरहेछ।
खाइसकेँ मैले, दुई खेप भइसक्यो।
घाँटी टप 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 भइरहेछ नि। अनि अब यसो चिया खान्छु। दुई खेप भयो चिया?
केही गर्दैन।
हजुर।
तातोले खानुपर्छ, तातो घाँटी फुल्छ। तात्तातै तात्तातै खानुपर्छ।
हस् हस्, ल ल, म चिया खानु गएँ ल बोजू, बस्दै गर्नु ल।
हात पानी।
हात मेरो चिसो छ नि।
आमामामामामामामा।
हस् हस्, ल।
यसो चिलो लगाएर सेक्दा त छिटाएर मर्छ के।
अब भोलि पर्सि बिस्तारै बुढेसकालमा सेकौँ ल। यहीँ सबै यहाँ यता रेडी हुँदै रहेछ। यहाँ मेरो अब त्यहाँ हेर्नु न, पूजा त सुरु हुन थालेको रहेको छ त्यहाँ अब। ओहो, हाई भनिदिनु। हाई, आज के हो हजुरको? आज यो मेरो कान्छी नानीको गुन्यो चोलो हो साथीहरू, होइन त? हाई, हेलो, लु लाउनु भयो? ओहो, लु ल ल ल ल, रेडी। यहाँ पूजा सुरु हुन थालेछ। यहाँ सुरु हुन थाल्यो कि सुरु भइसक्यो? भइसक्यो। यहाँ बाबु हुन्छ, बाबु हाई भनिदिनु, हेलो। यहाँ गुरु हुन्छ, यहाँ पूजा सुरु भइसकेको छ।
दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति
ब्रह्मा विष्णु शोभा भगवती भन्नुभएको छ। अब हामी चाहिँ अब किचनतिर लाग्यो अरे, चिया खानु पऱ्यो अरे, सर्दी भगाउनु पऱ्यो, त्यही भएर। ल साथीहरू, यहाँ हामी त यहीँ पुरा यहीँ दुधको चिया बनाउँदैछौँ। ल त भैँसी नभए नि गाई नभए यहाँ डेरीको दुध चाहिँ पुरा छ है हाम्रोमा। त्यही भएर यहाँ दुधको चिया। लु यहाँ नन्दहरू दुईजना, यहाँ बेहुली नन्द यहाँ, अर्को नन्द उता आलु बनाउँदै, आलु के अरे जा बोक्रा निकाल्दै हुनुहुन्छ। अब चिया खाने हो मजाले। इन्डक्सन चुल्हा हो कि के चुल्हा हो यो? चिया खानु हुने होइन त बुवा? खाने होइन र? हामी ससुरा बुहारी आएको अहिले भर्खर। अब यहाँ चिया पकाउने हो नि, खाने हो नि।
हजुरलाई त मैले बोजूलाई देखाइसकेको छु, बोजूसँग भेट भइसक्यो होला हजुरको पनि। हजुर।
तिमी चिया खाएर नि त्यो रोटी बेल्देऊ ल।
ए, सुक्खा रोटी?
अँ।
ए, ल, ल।
सुक्खा रोटी। पुरी।
ए, पुरी? ल, ओके।
यो बाजेलाई यसमा।
ए, हस्, हस्, ल, ओके, ल। चिया पनि पुरा रेडी भइसक्यो। चिया खाँदै हिँड्दै गर्ने हो। चिया खाँदै हेर्दै।
कामी छ अरे हौ। कामी छ अरे, कामी।
कसको?
कुसुमको।
सो साथीहरू, यहाँ चिया खाँदै हो।
तेरो बाउहरू।
यहाँ के के पाक्यो अरे? यहाँ आलु उसिनिसकेको छ, यो खिर बनाइरहनु भएको छ। हाई हेलो भन्नु मम्मी।
Hi hello.
अँ, खिर पकाउँदैछु म।
खिर पकाउँदैछु पूजाको लागि।
पूजा अनि पूजा प्लस के हो छोरीको?
छोरीको गुन्यु।
गुन्यु चोलो। यो मजाले मस्काइरहनु भएको छ। ढेँडो के मस्काउनुहुन्छ त्योभन्दा बढी खिर मस्काइरहनु भएको छ मम्मी श्रीले। यहाँ हामी भर्खर आएको अरे, यहाँ भद्रगोल छ, यहाँ पानी त गएछ हौ, यता त पुरा खाल्टाखुल्टी थियो अरे। यहीँ रोटी पनि भइसकेको छ, आलु।
अहिले यहीँबाट सिधै टोकामा पुऱ्याइदिन्छ अनि।
टर्न गइरहनु भयो? ल, कस्तो धुवाँ भयो क्या त्यता त। एकछिन यहाँ बसेर चिया खानु पऱ्यो। धुवै धुवाँ, धुवै धुवाँ, धुवै धुवाँ। आहा, राम जय सिया राम। धुवै धुवाँ भयो है बोजू त्यहाँ त। मैले एकछिन बालेको अरे क्या, लाइट उज्यालो आउँछ भनेर बत्ती बालिदिएको क्या मैले, उज्यालो हुन्छ अलिकति भनेर यहाँ बसेर चिया खाएको थियो, त्यही भएर नि बोजू। अँ। अनि के छ त हालखबर? सबै सन्चै ठिकठाकै हुनुहुन्छ?
ए, यस्तो हत्ते छ नि, के गर्नु?
के हो यो हत्ते भनेको हैरानै जहाँ जाँदा नि?
सक्दैन, एकछिन बस्नु नि। यस्तो हत्ते देख्न के मर्नु नि सक्दैन।
के भयो त हौ, हैरान हत्ते बस्नु नसक्ने? हाम्रो बोजू हेर्नु न त्यहाँ बोजू।
धुलो भयो नि, के हुन्छ?
काल कहिले आएन, काल कहिले आएन भन्नुहुन्छ कि?
ए, तेरिका।
चिया खाइसक्नु? अब मैले त चिया खाइसकेँ अरे। त्यहाँ धुवाँ भयो अरे। ए, उहाँ घरमा त चिया खाएको अरे गो। चिया खाएर अरे नि हिँडेको ससुराबारी।
चिया त खानुपर्छ।
अँ, अब त्यहाँ धेरै धुवाँ भयो अरे के। अब म उ त्यो के अरे पुरी पकाउनलाई पिठो मुस्नु कि डल्लो बनाउन जान्छु ल बोजू। ल गएँ, बस्दै गर्नु होला। के भयो? कस्तो धुवाँ है, आम्मामामामा, के गर्नु र, यस्तो धुवाँ धुवाँ भयो।
गणेश ब्रह्मा विष्णु प्रजापति पूजन पूर्वक चतुर्थ वेद पूजन कर्म निमित्तार्थं कर्म कर्तुं समीपे तत समीपेन अग्निस्थान तर्पण जलधार कर्म निमित्तार्थं तत समीपेन रमाशय सत्यनारायण पूजन कर्म निमित्तार्थं तत एतान यज्ञ मण्डपेन दशांश हवन कर्म निमित्तार्थं आदित्य ग्रह सूर्य सोम भौम जीव भार्गव शनि र राहु केतु मंगला पिंगला धान्य भगिरा उल्का सीता शङ्करा नवग्रहादि शान्ति कर्म निमित्तार्थं तत समीपेन अस्मत भगिनी वस्त्रदान कर्म निमित्तार्थं तत समीपेन अखिल कुटुम्बादि हर्ष विराग निमित्तार्थं यज्ञ मण्डपेन भो ब्राह्मणः भन्ने। ॐ पुण्याहं भवन्तु ब्रुवन्तु। ॐ पुण्याहं भवन्तु ब्रुवन्तु। ॐ पुण्याहं भवन्तु ब्रुवन्तु। यो चाहिँ के त भन्दा यो कार्य पुण्य र पवित्र बोलिदिनुहोस् है भनेको। ॐ पुण्याहं, ॐ पुण्याहं, ॐ पुण्याहं। हरि ॐ पुनन्तु मनसादि पुनन्तु विश्वो भूतानि जातवेदा पुनिमा। अद्य अस्मतेन पूर्वसङ्कल्प सिद्धिरस्तु। यज्ञ मण्डपेन यज्ञशालाय दशांश कर्म निमित्तार्थं यज्ञ मण्डपेन तत समीपे तत्त देवता पूजन कर्म निमित्तार्थेन यज्ञ कर्म निमित्तार्थं तत समीपेन भो ब्राह्मणाः ॐ स्वस्तिः भवन्तु ब्रुवन्तु। ॐ स्वस्तिः भवन्तु ब्रुवन्तु। ॐ स्वस्तिः भवन्तु ब्रुवन्तु। ॐ स्वस्तिः, ॐ स्वस्तिः। स्वस्ति न इन्द्रो विदुषवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति न बृहस्पति दधातु।
अघि पुण्य थियो, अहिले स्वस्ति। अद्य अस्मतेन पूर्व सङ्कल्प सिद्धिरस्तु एकै मण्डपेन दीप कलश गणेश ब्रह्मादि प्रजापति पूजन कर्म निमित्तार्थं कर्म कर्तु तत एक अस्मत भगिनी अस्मैदानम आत्मपुत्रे सपरिवार अखिल कुटुम्बादि वस्त्रदान कर्म निमित्तार्थं तत समीपे एकै मण्डपेन अभिशान्त रूपे विशेष यथाशक्ति पाठ कर्म कर्तु एकै मण्डपेन रमा सहित सत्यनारायण पूजन कर्म कर्तु एकै मण्डपे दशांश हवन कर्म निमित्तार्थेन भो ब्राह्मणः ओम रिद्धिं भवन्तु ब्रुवन्तु। ओम रिद्धिं भवन्तु ब्रुवन्तु। ओम रिद्धिं भवन्तु ब्रुवन्तु। ओम रिदन्ताम ओम रिदन्ताम ओम रिदन्ताम। हरि ओम ज्येष्ठा अधिपति सत्र ज्योतिवृत्ता आभूषणा दिव्य पृथिवी आरुमा देवार ज्योति। रिद्धि भनेर गणेशका पत्नी शुभ पनि होस् लाभ पनि होस् हामीलाई भनेर शुभ र लाभको पूजा गर्नु। गणेशकै पत्नी रिद्धि, रिद्धि र सिद्धि गणेशकै छोरा। ओम अद्य अस्मतेन पूर्व सङ्कल्प सिद्धिरस्तु यज्ञ मण्डपेन अस्मगृहेदानम अनिष्टकर सूर्य सोम भौम जीव भार्गव शनि र राहु केतु मङ्गला पिङ्गला धान्य भद्रिका उल्का सिद्धा सङ्ग्रह नवग्रहादि पूजन कर्म निमित्तार्थं तत समीपेन दशांश हवन कर्म निमित्तार्थं एक देवीद्वारा सङ्गादे विरोध आश्विनी मितगुणा रेणुकाय पुण्य फलमस्तु सर्वदा। पापिलौ।
ल आज हाम्रो गुन्ने चोलोको बेहुली हाई भनिदिनु, ह्याप्पी गुन्ने चोलो। ओहो ल जाउँ यहाँ गुन्ने चोलो खै के खोज्नु भएको चप्पल? ए जुन चप्पल लगाएर जाने हुन्छ के? चप्पल नलाउँदाखेरि हुन्छ के? आउनु।
बाघ पनि आउँदैन अरे, केही पनि आउँदैन अरे अहिले।
खुट्टा दुखेको हो त?
यहाँ हेर न, यहाँ हेर न, सुन्नेको नि।
के भयो? अब हुन्छ नि त्यस्तो सुनिन्छ।
मर्ने होला।
मेरो भिडियोमा आइ भन्नु।
अगाडि बस्नु।
मेरो कान्छा देवर, कान्छा देवर पनि कान्छा देवर हो भनौँ न, कान्छा देवर यता हुनुहुन्छ, उहाँको नै दाजु।
बेहुली बा बेहुली। ल यहाँ बस।
ल बेहुली
मम्मीलाई छोएर बसेको
खै दाइले नमस्ते गरेर।
बिर्सिनु भयो होला आजको दिन।
आज चिन्दैन आज।
यो नानीको बिचमा यतापट्टि आउनु बस्नु बाबु।
आज आज चिन्दैन बेहुलीले, आज चिन्दैन।
एउटा त्यो पवित्र होला हेर्नु, बस्दा हुन्छ।
बस्दैन बाबु पनि, सबैजना एकै ठाउँमा।
मेरो फोटो त नखिच है।
तपाईँ मास्क निकाल्नु भने चाहिँ राम्रो आउँछ तपाईँको।
फोटो खिच्दैन, हामी त भिडियो मात्रै गर्छ।
मास्क लाएर त नखिच्नु,
हामी त फोटो खिच्दैन, भिडियो मात्रै गर्छ नि गुरु।
तपाईँले लाउनु भयो भने हुन्छ, हामीलाई पर्दैन। हो, मास्क खोलेपछि ठिक हुन्छ, मास्क नलगाएपछि त अनुहार सबै फेरि को चिन्दैन। खोल्नु न, अनि सजिलो हुन्छ।
लगाउने।
यो हाम्रो माइली दिदी, जेठानी दिदी पुरी पेल्दै हुनुहुन्छ नन्दको गुनेचोलीको लागि।
पुरी बेल्दै हो,
मस्त पुरी बेल्दै हुनुहुन्छ।
खाने पानी छैन बोतल भने यार।
पुरी बनाउँदै यहाँ पुरी बेलेको गरेको छ। यहाँ पुरी बेल्ने
ए यो त फेरि सानो भयो नि त दिदी, कति सानो एङ्गल हो त?
अनि अब कहाँ
पानी खान
अलिक ठुल्ठुलो बनाउनु न पुरी।
त्यहाँ
त्यहाँ कति सानो पुरी हो क्या यो? यति सानो पुरी हुन्छ?
ए ओ आइसी, यो अब यस्तै हो।
एउटा पुरी एउटा दुईवटा दिँदाखेरि अगाउस् क्या।
अब अहिले धेरै
तातो चिसो छ क्या त?
तातो चिसो कुरा नगर, आलु अचार पुरी।
ठुलो बनाउनु हुँदैन, यो मर्दैन क्या शकुन्तला।
वा पुरी कति राम्रो हो मेरो साइली देउरानी सासु आमै मस्त अराएर काम, सासु भने सासु हो म भनेर। अनि हेर्नुहोस् हाम्रो बुढी सासु फेरि यहाँ सासु, बुढी सासूको तरिका बेग्लै छ। बुढी सासु हो म। हजुरआमा के खाँदै हुनुहुन्छ?
हजुर।
लुकाइसक्नु भएछ क्या हो हजुरआमा? हजुरआमाको यहाँ फेरि सबै यस्तै छ।
अब अहिले सुक्या हो त बुवा, अघि नै बेल्नु भएन हजुरले।
अहिले त मैले बेलेको थियो।
इन्ड।
ल नानीको चाहिँ अब गुन्ने चोलोको चाहिँ नि टिका सुरु भइसक्यो।
केवलं हरि ओम स्वस्तेन इन्द्रो विजस्रवाः स्वस्तेन पूषा विश्ववेदाः स्वस्तेन तार्क्ष्यो अनिष्टनेमिः स्वस्तेन बृहस्पतिर्दधातु।
यहाँ काकीले आफ्नो छोरीलाई ल्याइदिँदै हुनुहुन्छ टिका। ह्याप्पी गुन्ने चोलो।
मङ्गलं सर्ववेदानं श्रेष्ठाय
खै त लु बोल्दैन त कसैजना त। आमामामामामा,
विजस्रवाः स्वस्तेन पूषा विश्ववेदाः स्वस्तेन तार्क्ष्यो अनिष्टनेमिः स्वस्तेन बृहस्पतिर्दधातु।
नाकमा त लाउनु पर्दैन नि, यसो गरे आफै झर्छ नि त, त्यस्तो हो नि त।
स्वस्ति सर्वगृहदेवं भर्गमस्वस्ति बालश्री
ल अब कता बोजू भाटा हो?
दक्षिणा पाउने भयो हाम्रो नानीले दक्षिणा।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
धेरै दिनु हुँदैन फेरि।
छोरीले दिनुपर्छ, छोराले दिनुपर्छ।
तनुहरि तदेव लग्न
फेरि अमला किनेर खाला।
लक्ष्मीपति
अमला चाहिँ नखानु है, ओके।
ए
त्यस्तो ल ल ढोक गर्नु।
खुट्टामा।
काजु र अमला।
आज त देवी हो,
बिस्कुट चिजमा कुरकुरे खानु, अमला चाहिँ नकिन्नु है, घाँटी दुख्छ क्या, घाँटी दुख्छ
आज देवी हो, देवीबाट अब कन्या
यता हेर्नु त, यो कन्या भयो तिमी अब।
जाडोमा घाँटी दुखेर आउन सक्छ। यही सबै क्यामराम्यानहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ, हाम्रो देवरहरू चाहिँ नि।
आजसम्म देवी छन्।
उहाँ चाहिँ नयाँ देवर है मेरो फेरि।
मेरो काम यहाँ छ।
ल अब यहाँ बोजूको तर्फबाट टिका लाउनु सुरु हुँदैछ।
त्यसलाई भयो।
भइसक्यो, अब टिका लगाइदिनु पर्यो हजुरले नातिनीलाई। के भयो है भुरी, चिसो लाग्यो काकी?
चिसो लाग्यो होइन, मेरो यो कानको गोला फुल्ल्या जस्तो कुरुङ कुरुङ गर्छ होइन, अनि फुल्ने हो कि कति हाल्ने हो पैसा, 500 1000।
धेरै नझिक्नु गर्नु,
खुवाइदिनु छैन,
धेरै नझिक्नु गर्नु, बोक्नु सक्दैन नातिनीले फेरि, होइन त?
म त पैसै छैन बाबु हो।
कस्तो राम्रो देख्नु भएको छ क्या।
जागिर खानुपर्छ नि त,
आहा ए
ल भगवान् ईश्वर पशुपतिनाथले जय गरोस्, कल्याण गरोस्, टिका कुरो पुगोस्, धेरै पढेर बाठी होस्, ज्ञानी होस्,
गर्नु।
अरूभन्दा नि कुलकुल्यानलाई उ गरिदिनु क्या, पशुपतिनाथलाई
बाबाआमालाई सुखले पालोस्, हामीलाई नि माया गरोस् मेरो नातिनीले बादशाहसम्म।
कुल पितृहरूलाई उ गरिदिनु।
यसले उ गऱ्यो भने मात्रै, अरूले त गर्दैन क्या मलाई। धेरै बाठी छ, बाठीमाथि बाठी, ज्ञानीमाथि ज्ञानी, बुद्धिमाथि बुद्धि। भगवान् ईश्वरले जय गरोस्, पशुपतिनाथले जति चाहेछ पुर्याइदियोस्। मेरो नातिनीलाई ज्ञानमा ज्ञान, बुद्धिमा बुद्धि, आयमा आय देऊ, विद्यामा विद्या देऊ। भगवान् ईश्वर कल्याण गरोस्।
यो सानो के भन्नु थालेको म त बिर्स्यो। कार्य गर्नु त पाइयो अरे, ठुलो कार्य गर्नु नि पाओस् मैले भन्नु न बोजू, हो कि होइन?
हो हो
अब अहिले यो सानोमा गुन्नेको चोलो त अब सानो कार्य हो नि त। अब बिहेबारी गरेर ज्वाइँलाई पठाउनुलाई त फेरि ठुलो कार्यमा नि बाँच्नु पाऊँ म भन्नु होइन, हो कि होइन भन्नु त बोजू?
पाउला 5 लाख।
ल खै त बोजूलाई। हो ल, भाग्यमानी हुनु, जुई जुई हुनु। ल फोटो खिच्दै। ए यहाँ आरतीको सुरु भएको छ।
जगदीश हरे प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे।
हरे
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी।
उठ्नु न, एक खुट्टा दुखेको छ भन्नुहुन्छ है।
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, निरामय सुख राशि। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप पाती, प्रभु प्रेम रूप पाती। पाप कपूर छ मङ्गल, पाप कपूर छ मङ्गल, आरती सब बाती।
कोही बेला त निन्द्रा लागेको जस्तो छ, हाय हाय गरेर बस।
ओम जय जगदीश हरे। लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन पालन गर प्रभु अगणित रूपधारी, प्रभु अगणित रूपधारी।
बोजू पनि बसी बसी फुल हालिरहनु भएको छ।
लीलामय रस विघ्न, लीलामय रस विघ्न, करुणा मूर्ति हरि।
ल अब यहाँ पूजा सिद्धियो र यहाँ टिकाको चाहिँ नि सुरु हुँदैछ साथीहरू। टिका लाउने, डोरो लाउने, त्यही त हो नि।
कृष्णाय गोविन्दाय नमो नमः।
यता गुरुङ परिवारहरू
स्वस्ति सर्वैरामं नारायणो प्रसन्न प्रभो भव।
उहाँ चाहिँ हाम्रो देवर, मेरो भ्लगमा फर्स्टचोटि पहिलोचोटि आउनु भएको छ,
चिरायुरस्तु सुखं भोजनं नानासहितं ऋग्वेदमन्त्रायस्तु त्राहिराम इदं पवित्रे सर्वदेव पत्रिका शरीराय सर्वाणं सर्वप्रियं
पदम गुरुङ। कहाँ गयो शकुन्तला?
नारायणो प्रसन्न प्रभो भव।
ल स्वस्तिः कुशलं चिरायुरस्तु गुहादिभादि धनधान्य समृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं प्रायस्तु प्रायदानं स्वस्थाय प्रायदिनं प्रायस्तु सर्वेदानं नारायण प्रसन्न प्रदो भव।
ए एकछिन एकछिन।
येन बद्धो बलिराजा दानविन्द्र महाबल तेन तेम्बाभिरक्षे माचलमाचल स्वस्थाय सत्तरिखा रोगाय रोगनाशाय
ओहो, यो फोटोको भिडियोको रेडी।
लाएर आमा लाएर बडाआमा लाएर के गर्ने?
एतेन सर्वदेवं फलैदानं सर्वे भवन्तु कुशलं चिरायुरस्तु गुहदिभादि धनधान्य समृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं देवेदानं स्वस्तिनं नारायण प्रसन्नो प्रदो भव।
मम्मी लाएर गइसक्यो। पहिला ठुलोबाट सानो हो कि?
ठुलोबाट सानो
येन बद्धो बलिराजा दानविन्द्रो महाबल तेन
ठुलो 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 अनि सानो सानो। के भन्ने मैले, ठुलोबाट घट्दै घट्दै
हो।
तेम्बाभिरक्षे माचलमाचल
गएर गयो।
Yes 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 yes
पवित्रे सर्वदेवं स्वस्थाय survey भव
I very talent you know.
yes Nandaji, yes.
कुशलं सर्वे देवं भद्रेण सर्वे प्रियम् आयुषं व्रतन्तु व्रतो भव।
यो यता भाउजूको
खै तिम्रो किराएको छ खै हो, त्यहाँको किराएको छ त्यो अझको तिमीले खाने है। स्वस्थाय सर्वेदा नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
हो।
ल अब नानीको पालो।
स्वस्ति सर्वेदानं भद्रं देवं भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं देवानां सर्वदेवं भद्रेण सर्वे प्रियं भद्राय सर्वेदा यदेवं फलमस्तु।
मैले मात्र खाने। होइन, यो अघि गरेको
येन बद्धो बलिराजा दानविन्द्रो महाबल तेन तेम्माभिरक्षेमा चलमाचल पवित्रे सर्वदेवं सत्रिका शरीराय यद्दिनं सर्वदेवं नारायणो प्रसन्नो प्रदो भव। त्यो औ निकाल्नु, यो एउटा बाँध्नु। यो ठुलो साना मिल्छ नि। नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। स्वस्थाय सर्वेदानं नारायण प्रसन्न प्रदो भव। स्वस्ति कुशलं चिरायुरस्तु गुहदिभादि धनधान्य समृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं देवेदान स्वस्ति नारायण प्रसन्न प्रदो भव। प्रायस्तु सर्वैदानं प्रायोक्तं सर्वप्रियं दिनफलं दिव्यदानं प्राय सन्तु सर्वदा। येन बद्धो बलिराजा दानवेन्द्र महाबल तेन तेम्माभिरक्षेमा चलमाचल पवित्रे सर्वदेवं स्वस्थाय सर्वेदानं शरीर सतरिखाय सर्वेदानं कुशलं सर्वेदानं नारायण प्रसन्न प्रदो भव। रूपं सर्वदेवं फलयेतेन सर्वदा एतेन सर्वदेव नारायणो प्रसन्न फलैदानं नारायणो सुभव। नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्ण सहिते स्वस्ति नारायण प्रसन्न व्रतो भव।
एकछिन यतिकै बेला मोबाइल बन्द गर्नु।
यिनीहरू डोरा मारेको रहन्छ नि होइन? ए त्यसो हो नि त। येन बद्धो बलिराजा दानविन्द्रो महाबल तेन चलमाचल पवित्रे सर्वदेवं सत्रेखा शरीराय सर्वेदानं सर्वेदानं सर्वाणं सर्वे भव।
है यो है टेबलपट्टि हुनु पर्ने
कुशलं चिरायुरस्तु धनधान्य वृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी
के मिलेन मिलेन हाम्रो देउली बाजाको त।
नभन्नु न त्यस्तो, हामीले बल्ल बल्ल है लुगै कत्रो मैला लाउँदा ठुलो हुने लुगा हो त्यो,
प्रसिद्धं। ल के
कम्मरमा यहाँ मुनि
बढ्ने उमेर भन्दैमा त्यत्रो ठुलो पनि ल्याउने होइन कि।
स्वस्ति कुशलं चिरायुरस्तु गुहदिवादि धनधान्य समृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं प्रायस्तु सर्वदानं प्राय सन्तु सर्वदा। येन बद्धो बलिराजा दानविन्द्र महाबल तेन तेम्मामि रक्षे माचलमाचल शरीर सप्तरीखाय स्वस्थाय सर्वेदानं कुशलं सर्वे देवैदानं नारायणो प्रसन्नो व्रतो भव।
पराक्क गरेर पड्काइदिनु एउटा।
स्वस्ति सर्वेदानं स्वस्थाय सर्वे दिनं सर्ववस्तु सर्वजालयदानं स्वस्तिनं नारायणो प्रसन्नो व्रतो भव।
यस्तो रुमा आउँछ जरा फ्याँक्नुपर्छ अरे। खै मुसा जस्तो आउने अनि।
स्वस्तिः कुशलं चिरायुरस्तु गुहदिवादि धनधान्य समृद्धिरस्तु भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धं देवेदं प्रायस्तु प्रायदिन सर्वेदानं प्रायस्तु
के भयो के भयो लाग्यो?
हिजो आउनु पर्ने कस्तो रमाइलो भएको थियो हिजो
सर्वेदानं। येन बद्धो बलिराजा दानविन्द्र
किन
है।
महाबल तेन तेम्मामि रक्षे माचलमाचल
कोही उठ्नै नसक्ने,
किन निद्राले
पवित्रे सर्वेदानं
ए
यसरी बसिरहेको मान्छे त फेरि ढल्ने।
स्वस्थाय शरीर सप्तरिखा शरीरं सर्वेदानं स्वस्तिनं नारायणो
किन त्यसो लो भयो?
अनि के धेरै कुरा लो।
प्रसन्न
आजको बेहुलीले यहाँ टिका टालो सुरु हुँदैछ। हाम्रो मम्मी बुवाले लगाइसक्नु भयो।
एउटा झोला छैन कोही?
एउटा ब्यागमा हाल्नु नि, ब्यागमा। आमा मामा रोटी खाँदै भयो त। लु बेहुली त।
पर्दैन, तेरो ब्याग छैन?
ओहो
बिचरा त्यो त अब
आमै भिआइपी युकेको झोला ब्याग।
त्यत्रो पर्स आउँथ्यो दुबईबाट यस्तो
आमामामा यो के लाउने बल्ल तल्ल पठाइदिनु भएको रहेछ झोला नि स्पेसल। आमा भइसक्यो सबै लगाइसक्नु भयो? लगाइदिनु त टिका सिका लगाइदिनु। अँ। के हो यो तरिका छ रोटी मुखमा हालेर निकाल्नु।
मेरो चाहिँ खिचेन हो कि।
आन्टीहरू त आउनु।
जस्तो पायो उस्तै।
ल अलिकति पानी कसले खुवाउने? पानी खुवाउनु पर्ने।
ज्यू।
चिसै भयो नि हुन्छ अब।
शकुन्तला आउन त अब यता क्यामेराम्यान तिमी हौ। अनि हजुरसँग फेरि के त यहाँ? हजुरसँग यहाँ किन फेरि?
त्यो पनि।
ए स्पेसल यहाँ भिआइपी ऊ स्पेसल ऊ छ ब्याग।
यो साइडमा म बस्नुपर्छ रे, मलाई पनि टिका लगाइदिनु पर्छ रे।
यतिखेर अघि नै आउनु परेन।
साइडमा म बस्नुपर्छ रे।
लु भयो अब ल सकिसक्यो।
मेरो ड्याडीको पालो बाँकी छ नि त।
पुगिसकेपछि त्यही त नि ल यसो गरिदिनु नि।
फेरि फिर्ता आऊ है।
बुबाकै पालामा चाहिँ आइपुग्यो। बुबाकै पालामा चाहिँ आइपुग्यो।
ज्वाइँसँग अब ज्वाइँसँग।
अबि बाजे आउनु भयो।
पैसा साट्न आउँछ यार, यो त ब्याङ्क होइन त।
बढी पक्रिनु त। गरिदिनु त के गर्नु जोड्नु भएको।
मेरो त आयो है, खाता खोल्यो। बाजे आउनु भयो त। मम्मी टिका मात्रै लगाइदिने होला नि त।
म यो सुन्तला खाना धुन दिइदिन्छु।
मलाई खाली हात गऱ्यो बुवाले। यो अघि मान्छेहरू गएको फेरि फर्केर आउनु पर्यो हौ। अँ त्यो भएन।
के रोला के मेरो त्यो?
ए ल हल्ला भिडियो। भाउजूले गरिरहेको छ भ्लग।
त्यस्तो हो र पेल्ने।
पेलाउनु परेन मलाई कति पेलाएर।
भाउजूलाई चाहिँ धेरै ठग।
छिटो है।
फिफ्टी हुनुपर्छ नि।
चल्नु फटा ल्याउनु सक्दैन भाउजू।
दिन आउँदैछ हजुर।
अघि बस्नु पर्ने।
अघि बस्नु पर्ने।
फेरि डबल डबल यहाँ नन्द बस्नु भएर।
भएन नि। स्क्याम हान्थ्यो मलाई त।
किताब त्यहाँ राखेको नि के किताब पढ्नु छ अहिले?
बाजे आउनु भएको छ। बाजे ढोक गरे।
चिन्नुहुन्छ?
बाजे आउनु भएको छ।
को कोलाई सर्भ गर्ने भन्दा
पहिले यो हजुरबालाई
चम्चा उ त्यो चम्चा
तिर खाए पिए हुँदैछ, कोही पल्लो कोठा कोही वल्लो कोठा कोही यता छ। यी हाम्रो खान्ते पिन्ते इधर हे सबैजना यहाँ खान्ते पिन्ते।
के सुरु गर्नु पहिला? पनिर मटरको सुरु गर्नु पर्ला।
अचार चाहिँ
छोकावाला।
के भएछ?
भतिजा वसन्त होला।
मिठो मिठो छैन त?
एकदम स्वादिष्ट।
अँ, ल ल ल, हुन्छ, भोलि पर्सि आउँछु ओर्छ, नरुनु ओर्नु।
चिन्दैन दाइले के?
यहाँ हाम्रो बोजूले रुनु थाल्नु भएको छ क्या जाने भनेर। ल, भोलि पर्सि आउँछु ल बोजू। ल गएँ, ल बाई बाई, ल बाई बाई। ल अब गएको ओरेको। ल गएँ बाजु, ल बस्नु ओर्नु, ल गएँ। ल गएँ बाजु, ल गएको बस्नु ल। सो साथीहरू, म पनि घर आइपुग्यो रे। अब हेर्नु न, अब उता त अब हामी हिँड्ने बेलामा त अब बोजू रुइरहनु भएको थियो नि त। अब सबैजनाहरू नातिनी बुहारीहरू छोरा बुहारीहरू सबैजना एकै ठाउँमा थुप्रियो अरे नि त। अब सबैजना थुप्रेपछि सबैजना हुरुरु आयो, हुरुरु जाने भयो अरे। त्यस्तो भइसकेपछि त हाम्रो बोजू चाहिँ फेरि रुन थाल्नुभयो अरे। ए बस न बस, सबैजना बस्नु ओर्नु, भोलि जानु ओर्नु भन्ने ओर्नु, त्यसो भन्नुभएको अरेको थियो। अब सबैलाई जानुपर्ने हुन्छ ओर्छ होइन, त्यही भएर बोजू रुइरहनु भएको थियो। अनि बिदा मागेर ओरेर हामी आयो ओऱ्यो। अब आजको दिन अब फेरि अब पूजाहरू, पूजा पनि, अनि त्यही पूजाको साइडमा चाहिँ फेरि नानीको गुन्यो चोलो पनि भएको थियो। अनि गुन्यो चोलोहरू सबै सिध्याएर ओरेर हामी आइपुग्यो ओऱ्यो। अब हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछौँ। आजलाई यति नै, बाई बाई साथीहरू, धेरै धेरै माया, बाई।